क्रोनिक मल्टिफोकल अस्टियोमाइलाइटिस भन्छ। त्यसमा चाहिँ के हुन्छ कि तपाईँको हड्डीमा इन्फ्लामेसन हुन्छ, हल्का सुन्नेको जस्तो भित्रमा हुन्छ डिफ्रेन्ट ठाउँहरूमा। अनि यसको दुखाइ भनेको मेनली तपाईँको राति बढी हुन्छ, राति एकदमै दुखाइ हुन्छ र कहिलेकाहीँ तपाईँले ज्वरो पनि आउँछ र त्यसपछि थकान जस्तो पनि महसुस हुन्छ। अर्को भनेको एउटा हाम्रो मेडिकल टर्ममा टेथर्ड कर्ड सिन्ड्रोम पनि भन्छौँ। यसमा चाहिँ के हुन्छ कि हाम्रो जुन रिडको हड्डी हुन्छ नि, त्यसको बिचबाट एउटा नर्भको बन्डल गएको हुन्छ, जसलाई हामी स्पाइनल कर्ड भन्छौँ र त्यो चाहिँ तल्लो पार्टमा फ्री हुन्छ। यदि त्यो चाहिँ तल्लो पार्टमा फ्री नभएर केहीसँग टाँसिया छ भने चाहिँ तपाईँको त्यसले गर्दा पनि ब्याक पेन एकदमै बढ्छ। त्यसको पनि तपाईँको नक्चुर्नल पेन हुनसक्छ। त्यसपछि तपाईँको लेगमा, तपाईँको खुट्टामा पनि त्यसले गर्दा एकदमै पेन बढ्छ। अर्को लास्टमा एउटा कुरा बुझ्नुभयो भने कहिलेकाहीँ क्यान्सरले गर्दा पनि, होइन, क्यान्सरको समस्याले गर्दा पनि तपाईँको ढाँडको दुखाइ हुन्छ। तर त्यसमा चाहिँ मुख्य कारण के हुन्छ, यदि क्यान्सरको दुखाइ छ भने तपाईँको त्यो दुखाइ मेनली भनेको रातिमा हुन्छ, रातिमा एकदमै धेरै बढ्छ। अर्को भनेको तपाईँको तौल घट्न जान्छ, त्यस पछाडि तपाईँको फिभर, लस अफ एपेटाइट, भोक नलाग्ने यस्तो यस्तो समस्या देखिन्छ र आराम गर्दा पनि त्यो दुखाइ चाहिँ कम हुँदैन। अब हामी बुझौँ कि कस्तो बेला हामी छिट्टै अस्पताल पुग्नुपर्छ यस्तो ढाडको दुखाइमा। यदि यो ढाडको दुखाइ राति धेरै हुन्छ, तपाईँको तौल घटिरहेछ, तपाईँको दिसा पिसाबमा नि समस्या आउन थाल्यो, अर्को भनेको तपाईँको बिस्तारै बिस्तारै खुट्टा कमजोर हुँदै गइरहेछ, तपाईँको लेगमा जुन पावर थियो त्यो चाहिँ यदि कम हुँदै गइरहेछ र त्यो सँगैसँगै ढाडको दुखाइ पनि छ भने चाहिँ यो भनेको गम्भीर समस्या हुनसक्छ। त्यही भएर हामी अब यस्तो बेलामा अस्पताल गइहाल्नुपर्छ। अब हामी यसको ट्रिटमेन्ट पार्टमा आयौँ भने ट्रिटमेन्ट पार्टको सबसे इम्पोर्टेन्ट भनेको फिजियोथेरापी हो। ब्याक पेनको लागि सबसे इम्पोर्टेन्ट भनेको फिजियोथेरापी। अर्को भनेको तपाईँले आफ्नो पोस्चर, यदि पोस्चर तपाईँको बसाइको कारण यदि तपाईँको एउटै अवस्थामा काम गरेर यदि त्यस्तो दुखाइ आइरहेछ भने तपाईँको पोस्चर चेन्ज चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ यस्तो अवस्थामा। त्यस पछाडि हामी एकदमै स्ट्रेनुअस, एकदमै भारी एक्सर्साइजहरू त होइन, तर एउटा नर्मल एक्सर्साइज फिजियोथेरापिस्टले सिकाउनुहुन्छ, डक्टर साहेबहरूले, उहाँले सिकाएको जस्तो एक्सर्साइज गर्नु पऱ्यो। त्यसपछि कहिलेकाहीँ हामीले पेनको मेडिकेसन्स पनि लिनुपर्ने हुन्छ। लामो समयसम्म पेनको मेडिकेसनमा हामी भर पर्न सक्दैनौँ, तर यदि सर्ट टाइमको लागि धेरै पेन भइरहेछ भने हामी पेन मेडिकेसन पनि युज गर्छौँ। अर्को भनेको हाम्रो एउटा मुख्य भनेको वेट कन्ट्रोल। कहिलेकाहीँ के हुन्छ कि वेटले गर्दा पनि हाम्रो रिडको हड्डीहरूमा दुखाइ चाहिँ त्यसको डिस्कहरूमा समस्या आएर दुखाइ बढ्न सक्छ। त्यही भएर हाम्रो अर्को भनेको वेट कन्ट्रोल पनि गर्नुपर्ने हुन्छ। यदि तपाईँले यस्तो समस्या छ भने सबसे इम्पोर्टेन्ट भनेको यदि कुन डक्टर साहबसँग भेट्ने भनेको अर्थोपेडिक सर्जन, होइन, अर्थोपेडिक जुन डक्टर साहबहरू एमएस अर्थोपेडिक्समा गर्नुभएको छ उहाँसँग भेटेर अझै सल्लाह लिन मिल्छ। अब भनेको सबै ब्याक पेन साधारण हुँदैन, होइन। कहिलेकाहीँ यो ब्याक पेनलाई यदि समयमै हामीले उपचार गर्न सकेनौँ या बुझ्न सकेनौँ भने यसले चाहिँ ठुलो रोग निम्त्याउन सक्छ। त्यही भएर यदि तपाईँहरूको ब्याक पेन केही छ त्यस्तो भने तपाईँले छिट्टै आफ्नो नजिकको अस्पतालमा डक्टर साहेबहरूसँग सल्लाह लिन सक्नुहुन्छ। यदि।